2007 देखिको जाति र माटोको लागि लडेर आएको हो। अनि जाति र माटोको लागि जसले पनि आन्दोलनलाई अगाडि बढाउँछ भने त्यसलाई साथमा साथ काँधमा काँध दिएर आएको हुन्छ। त्यसै पनि म अघिका दिनका कुरा गर्न चाहन्छु। 1986मा श्रीमान सुभाष घिसिङज्यूले त्यति बेलाका पहाडी भेगमा रहेका सीपीएमका क्याडरहरूलाई, सीपीएमका कार्यकर्ताहरूलाई गोर्खाल्यान्ड र जातीय उन्मुक्तिको लागि उहाँले राम्रोसँगले बताएको भए, राम्रोसँगले उहाँले आफ्नो एउटा सजेसन दिएको भए साँच्चै नै एउटा तुफान, आधी तुफान आउने थियो होला। तर सुभाष घिसिङले कहिले पनि यो चाहेन, कहिले पनि चाहेन। सीपीएम भन्नु बित्तिकै गोर्खाल्यान्ड विरोधी भन्ने कुरा उहाँको कन्सेप्ट थिए, माटो विरोधी भन्ने कन्सेप्ट थिए। त्यसले गर्दाखेरि सीपीएम भन्नु बित्तिकै मार्नु र काट्नुको एउटा आदेश दिइन्थे। त्यसले गर्दाखेरि गोर्खाल्यान्डको आवाजलाई कहिले पनि सठिक प्रकारले दिल्ली होस् या बङ्गाल होस्, सही प्रकारले आज उहाँले राख्न सकेनन्। अनि यो जम्मै कुरो देखेर हामीले 2007मा आन्दोलन गर्दाखेरि हामीले सम्पूर्ण जात गोष्ठीदेखिको लिएर पार्टीदेखि लिएर सबैलाई एककरण गरेर कसैको घर जल्नु हुँदैन, कसैको दाजुभाइ मर्नु हुँदैन, तल्लो घर माथिल्लो घर मारामार गर्नु हुँदैन। हामी एउटै घरको सन्तान हौ। यो सन्तानले आज एउटै चाहना इच्छा गोर्खाल्यान्ड माग्ने हो। यो माग्ने दाजुभाइ दिदीबहिनीहरूमा मारामार काटाकाट गर्नु हुँदैन भन्ने हाम्रो उद्देश्य थियो। यसै कारणले गर्दाखेरि हाम्रा आरबीआई ज्यूहरूसँग बसेर हामीले तालमेल गरेर आज घतानी ज्यूहरूसँग बसेर तालमेल गरेर आज हाम्रो एउटै लक्ष्य हो, हामी एउटै उद्देश्य हो, हामी सँगै जान पर्छ भन्ने कुरोहरूमा हामी आजसम्म अगाडि बढिरहेको छौँ। र आज उहाँले राखेको जुन प्रोग्राम हेर्नुहोस् त, यहाँ हाम्रो सिनियर दिदीबहिनीहरू, दाजुभाइहरू यो अवस्थामा पनि आज उहाँले जाति उन्मुक्तिका लागि यहाँ आएर दिल्लीको जन्तर मन्तरमा धरना दिनु भनेको मामुली कुरो होइन। यो सिक्नुपर्छ, पहाडको लिडरले सिक्नुपर्छ, पहाडको जनताले सिक्नुपर्छ। यो अनुशासन हो, यो अनुशासन हो। यहाँ मेकअप गरेर खालि आज ऐस आराम गरेर मात्र राजनीति हुँदैन। र यो अनुहारलाई आज यो दृश्यहरू आज ब्रोडकास्ट हुनपर्छ। मैले आज यो पाएँ, यहाँ यो पाएँ। आज संस्कृत भाषा, आज कल्चर, उहाँहरू मिठो मिठो आज एउटा सङ्ग्रामी गीतहरू गाएर आफ्नो एउटा आवाजलाई बुलन्द गर्नुभयो। ठुलो कुरो हो। यो भारत सरकारले यो चिजलाई हेर्न पर्छ, भारतका गृहमन्त्रीले यो चिजलाई हेर्नुपर्छ, भारतका प्रधानमन्त्रीले यो चिजलाई हेर्नुपर्छ। 2007 देखिको 2026 पुग्दाखेरि पनि आजसम्म हाम्रो समस्याको समाधान फुलफिल हुन सकेको छैन। हाम्रो समस्याको समाधान खालि हामी बोर्डरमा आज लडेर आज रगत बगाउँदा खालि गोर्खा जातिलाई पहिचान भन्छन्, गोर्खा जातिले आज मान भन्छन्, तर हाम्रो अधिकार आज हाम्रो सहुलियतको कुरा गर्दाखेरि हामीलाई विदेशी भन्छ। यो चिज भारत सरकारले बुझ्न पर्छ, भारत सरकार चलाउने व्यक्तिले बुझ्न पर्छ। किनभने हामी भारतको एउटा देश सुरक्षाको निम्ति एउटा लड्ने व्यक्तिहरू हौँ। जब जब यो भारतलाई पर्दाखेरि, भारत देशलाई चढाउ हुँदाखेरि यो भारत देशलाई बचाउनुलाई हाम्रो सैनिकहरू आज चिकन नेकको प्रत्येक एरियाहरूमा, चाइनाको बोर्डर होस्, बङ्गलादेशको बोर्डर होस्, पाकिस्तानको बोर्डर होस्, यो बोर्डरमा आज हाम्रो सैनिकहरूले दिएको आहुति, अगर यो हाम्रो गोर्खाले आज त्यो आहुति नदिएको भए दिल्ली पनि ढुक्कैले सुत्नु पाउँथेन, देश ढुक्कैले सुत्नु पाउँथेन। यस्तो ढुक्कैले सुताउने जाति हामी हौँ। त्यसले गर्दा हामीलाई न्याय दिनुपर्छ। यो न्यायको खोजीमा आज सीपीआरएम को नेतृत्वमा आज जुन प्रकारले दुई दिने एउटा कार्यक्रम, यो कार्यक्रम हामीले देख्दा सानो देख्छौँ, तर यसको भित्र महान रहस्य छ, महान रहस्य छ। यो रहस्यलाई भारत देशले बुझ्न पर्छ, भारतका गृहमन्त्रीले बुझ्न पर्छ। आज त्यसै होइन, त्यसै होइन।
भारत देशले बुझ्नुपर्छ नि। यो बुझ्न सकेनन् भने गोर्खा जाति मर्न पनि डराउँदैन, मार्न पनि डराउँदैन, यो याद गर्नुपर्छ। 110-12 वर्ष आज हामीले प्रतीक्षा गरेर आएका छौँ। सङ्घर्ष गर्दै गर्दै कति जुग आधा युग बितिसकेका छन्, तरै पनि आज देशले हामीलाई न्याय दिएको छैन। हामी यस्तो जग्गामा बसेका छौँ, बङ्गलादेशको बोर्डरमा, आज पाकिस्तानको बोर्डरमा, चाइनाको बोर्डरमा बसेका छौँ, जुन चिकन नेक, नर्थ इस्टको चिकन नेक एरियामा बसेका छौँ। त्यो एरियालाई तपाईँहरूले सुरक्षा राख्नुको लागि हो हाम्रो समस्याको समाधान गर्न पर्छ, समाधान गर्न पर्छ। हामी भारत विरोधी होइनौँ, देश विरोधी होइनौँ, तर हामी हाम्रो आज जातिलाई अन्याय हुँदाखेरि आज हाम्रो जातिलाई न्याय दिनुपर्छ भन्ने हेतुमा, अनि हाम्रो जातिलाई न्याय दिएपछि चाहिँ त्यो चिकन नेकको सुरक्षा हुन्छ, देशको सुरक्षा हुन्छ। यो चिजको लागि आज हामीले यो धरना राखेको, यो चिजको लागि आज सीपीआरएमको माध्यमबाट यो धरना राखेको, उहाँको धरनामा आज हामी पार्टिसिपेट गर्न आज आएको दुई शब्द बोलेका छौँ हामी। भारत देशले यो मामुली सम्झिनु हुँदैन, मामुली सम्झिनु हुँदैन। त्यसले गर्दाखेरि मैले धेरै कुरा गर्नु छैन, किनभने आज धेरै सङ्ग्रामी साथीहरू छन् यहाँ, वृद्ध वृद्ध रहेका आज सीपीआरएमका वरिष्ठ वरिष्ठ व्यक्तिहरू छन्, आज संस्कृतमा आएका धुन लिएर आएका हाम्रा वरिष्ठ व्यक्तिहरू छन्। उहाँले मिठा मिठा धुनहरू सुनाउनु भयो, यो नै सङ्ग्रामी चिज हो। त्यसले गर्दाखेरि आज मेरो दिदीबहिनीहरूलाई जसले हेर्नुहोस् त, यो एजमा मामुली होइन है, मामुली होइन, यो एजमा पनि दिल्लीको जन्तर मन्तरमा आएर धरना गर्नु, यो अरू पार्टीको नेताहरूले, अरू पार्टीको नेतृत्वहरूले यो चिजलाई बुझ्नुपर्छ, याद गर्नुपर्छ। र सबैलाई धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड। हवस् त, धन्यवाद।